नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माधव कुमार नेपाल। उहाँ नेकपा एमालेका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व महासचिव, पूर्व प्रधानमन्त्री। नेपालको विभिन्न महत्त्वपूर्ण राजनीतिक परिवर्तन र नेकपा मालेको स्थापनादेखि निरन्तर अहिलेसम्म अहम भूमिका नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण र निर्णायक भूमिका निरन्तर निर्वाह गरिरहनुभएका माधव कुमार नेपाल यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग अनेकौं जनचासोहरू छ, एउटा निर्णायक व्यक्तिसँग कुरा गर्नुपर्दा यस कारण पनि अबको नेपालको राजनीति कसरी अघि डोरिएला, यसै कालखण्डमा नेपालको इतिहासमा अर्को महत्त्वपूर्ण एउटा राजनीतिक घटना विकास भएको छ। त्यो के भने वाम गठबन्धन निर्माण भएको छ र वामपन्थीहरूले पहिलो पटक स्पष्ट बहुमत प्राप्त गरेका छन् प्रतिनिधि सभा र प्रदेश सभामा। समग्रमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछिको 7वटा प्रदेशमध्ये 6 प्रदेशमा वामपन्थीहरूको स्पष्ट बहुमत आएको छ। इतिहासलाई कोट्याउने हो भने परिवर्तनमा नेपाली काङ्ग्रेसको पनि एक खाले अहम भूमिका रहेकै हो, तर यसपटक काङ्ग्रेस काहीँ न काहीँ पछि परेको छ र यसले नेपालको राजनीतिलाई र अन्तर्राष्ट्रिय जनमत र समग्रमा नेपालमा 21औं शताब्दीमा उदाएको वामपन्थ तागत अन्तर्राष्ट्रिय जनमतले कसरी हेरेको होला, के भन्नुहुन्छ माधव कुमार नेपाल? पछिल्लो समयमा मेरो तर्फबाट भन्नुपर्दा कतै न कतै पार्टी स्थापनादेखि निरन्तर नेपालको राजनीतिमा अहम निर्णायक र महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका माधव कुमार नेपाल कता कता पार्टीभित्र पछिल्लो समयमा छायामा परे जस्तो त्यस्तो उहाँका शुभेच्छुकहरू त्यस्तो पनि व्यक्त गर्न थालेका छन्। उहाँसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद छ, धन्यवाद,
सर्वप्रथम यहाँलाई म हार्दिक बधाई दिन्छु। यहाँ आफै पनि विजयी हुनुभयो, एज अ पार्टी पनि त्यो विजयको त्यो अवस्थामा प्रवेश गर्यो।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है। नेपालको राजनीतिमा वामपन्थीहरूको जुन खालको उपस्थिति, गौरवपूर्ण उपस्थिति देखियो, जनमत प्राप्त भयो, तपाईँले कसरी हेर्नु भएको छ? यो जुन नेपाली जनले जुन पत्याए, मत जाहेर गरे, अनेकौं विषयहरू छन्, त्यो म उठान गर्छु नै, तर यो मतलाई कुन रूपमा तपाईँहरूले रेस्पोन्स गर्नुभएको छ र के को उपजको रूपमा हेर्नु भएको छ? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया
कुनै पनि पार्टी तब मात्रै स्थापित हुन सक्छ जुन पार्टीले जनताको मनोभावनालाई बुझ्ने कुरालाई केन्द्रबिन्दुमा राख्छ र मनोभावना अनुरूप अघि बढ्ने नीति अख्तियार गर्दछ, काम गर्दछ। दोस्रो, जनतासितको सम्बन्धलाई नङ र मासु जस्तै, पानी र माछा जस्तै कायम राख्न चाहन्छ। जनताको दुःखमा र सुखमा जो सधैँभरि साथ रहन्छ त्यो पार्टी र त्यो आन्दोलन नै सबैभन्दा बढी लोकप्रिय हुन सक्दछ। नेपालको विशेषता के रह्यो भने कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भइसकेपछि यसले तीनवटा एजेन्डालाई अगाडि सार्यो।
के के बताइदिनु क्रमशः कृपया।
एउटा राष्ट्रियताको एजेन्डा, देशभक्तिको एजेन्डा जसलाई भन्न सक्नुहुन्छ। दोस्रो प्रजातन्त्रको एजेन्डा वा अर्को शब्दमा लोकतन्त्रको एजेन्डा, यो एजेन्डालाई चाहिँ निरन्तर रूपमा उठाउँदै आयो। तेस्रो जनजीविका र सामाजिक न्यायको एजेन्डा। यो तीनवटै एजेन्डामा कम्युनिस्ट पार्टी सुरुदेखि नै आन्दोलनमा उत्रिँदै आयो। देशभक्तिको पर्यायको रूपमा अरू कुनै शक्तिलाई नेपालमा लिने गरिन्थ्यो, राजा राजतन्त्रलाई विगतमा। तर वैकल्पिक शक्तिको रूपमा कम्युनिस्ट पार्टी छ है र दह्रो आन्दोलन, दह्रो शक्ति छ कम्युनिस्ट पार्टी, जसले देशलाई अत्यधिक माया गर्दछ, राष्ट्रियतालाई उच्च महत्त्व दिने गर्दछ। यो जनमानसमा विश्वास स्थापित गर्न हामी सफल भयौँ। दोस्रो, सुरुदेखि निरङ्कुशताका विरुद्धमा लड्दै, त्यसको निम्ति बलिदान हुँदै, रगत बगाउँदै सबै किसिमको यातना भोग्दै अविचलित रूपमा लाग्दै आयो। नेपालको राजनीतिमा प्रजातन्त्रको पर्यायको रूपमा नेपाली कङ्ग्रेसलाई ठान्ने गरिन्थ्यो। तर जब अनेक निर्णायक मोडमा लोकतन्त्रको आन्दोलनमा कम्युनिस्ट पार्टी त्यो अग्नि परीक्षामा उत्तीर्ण हुन थालिसकेपछि कम्युनिस्ट पार्टी छ है जसलाई विश्वास गर्न सकिन्छ लोकतन्त्रको सवालमा भएर। र यो कुरालाई ध्यानमा राखेर नै मदन भण्डारीले, हामीले, म र मदन भण्डारी बीचको छलफलको म सन्दर्भ सम्झिरहन्छु म सधैँभरि कि नेपालमा जनताको मनोभावना बुझेर जाउँ है, हामी विश्वको कम्युनिस्ट पार्टीले के अपनाइरहेका छन् भन्ने कुराको पछि पछि नलागौँ। त्यसो हुनाले यो जनताको बहुदलीय जनवादको सिद्धान्त जुन आयो नि त्यसैको उपज हो।
मैले यसैमा अलिकति जोड दिन चाहेँ है, यो 21औं शताब्दी संसारमा वामपन्थी कम्युनिस्टै भन्नुहोस् न, होइन, कम्युनिस्ट पार्टीहरू अर्थात् कम्युनिस्ट असाध्यै निरीह कमजोर अवस्थामा छन्। नेपालको सन्दर्भमा उदाहरण, यो एउटा संसारका लागि पनि उदाहरणीय जस्तो देखियो। यहाँले भनेको कुरा त्यो सहमत, यहाँको योगदानको बारेमा कसैको विमति नै छैन, अहम भूमिका निर्वाह गर्नुभएको छ निरन्तर। तर एउटा बताइदिनुहोस् त, काहीँ न काहीँ मानिसले प्रश्न के गर्छन् भने लोकतन्त्र अर्थात् प्रजातन्त्र र कम्युनिस्ट वामपन्थी अलिकति एकअर्काका विपरीतार्थक हुन् भनेर एक खाले मानिस यसरी व्याख्या गर्छन्, यसलाई के भन्ने?
होइन, त्यही कुरालाई ध्यानमा राखेर हामीले के देख्यौँ भने हामी यहाँ प्रजातन्त्र शब्दको प्रयोग गर्न चाहँदैनथ्यौँ पहिले, ख्याल गर्नुहोस्। तर हामीले के देख्यौँ भने नेपाली जनता प्रजातन्त्र शब्द सुन्न चाहन्छ र बुझ्दछन् त्यो अधिकारको रूपमा। त्यसो हुनाले हामी आम वामपन्थी मानसिकताबाट मुक्त भएर, भनेको सङ्कीर्ण वामपन्थी मान्यताबाट मुक्त भएर हामीले प्रजातन्त्र शब्दको प्रयोग गर्न सुरु गऱ्यौँ र सङ्गठन बनायौँ प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च, नामै प्रजातन्त्र राखेर।
इतिहास त्यस्तो छ।
र प्रजातन्त्र भनेको के हो भनेको एउटा लेखै हामीले पनि निकाल्यौँ प्रजातन्त्र नामको पत्रिकामा पनि। त्यो मदन भण्डारी र मैले सल्लाह गरेर त्यतिखेर यो प्रजातन्त्र राष्ट्रिय एकता मञ्चको सञ्चालन गर्ने कामको जिम्मेवारी मैलाई नै थियो। अर्थात् जनभावना बुझ्नुपर्छ है भन्ने कुरामा हामीले ध्यान दिन्थ्यौँ। त्यसो हुनाले हामीले त्यतिखेर जनताको बहुदलीय जनवादको सिद्धान्त जसलाई मदन भण्डारीले तर्जुमा गर्नुभयो, उहाँले अगाडि सार्नुभयो, त्यसभित्र यसका विशेषताहरूभित्र कानुनको शासनको कुरालाई, मानव अधिकारको पक्षको कुरालाई, जनताको सार्वभौम अधिकारको कुरालाई, त्यसै गरी निर्वाचनको परिपाटीमा विश्वास गर्नुपर्दछ भन्ने कुरालाई, एउटा रचनात्मक प्रतिपक्ष हुनै पर्दछ भन्ने मान्यतालाई, कम्युनिस्ट पार्टी एकल दौडमा जाने कुरा सोच्नु हुँदैन भन्ने कुरालाई, कम्युनिस्ट पार्टीको अधिनायकत्व लाद्नु हुँदैन भन्ने कुरालाई र जनतालाई नै निर्णायक ठानेर जनताबाट आवधिक अनुमोदन हुनुपर्दछ भन्ने कुरालाई, आवधिक अनुमोदन बिना कुनै बाधा व्यवधान जनताले निर्भीक र निर्वाध रूपमा आफ्नो जनप्रतिनिधिलाई चुनोस् र कम्युनिस्ट पार्टीले पनि गल्ती गर्दैछ भने दण्ड दियोस् र दण्डलाई कम्युनिस्ट पार्टीले स्वीकार गरोस्। यो मान्यतालाई सिद्धान्तको रूपमा अगाडि सार्ने काम 2049 सालमा, अझ 2049 सालभन्दा पहिले 2046 सालको हाम्रो पार्टीको चौथो महाधिवेशनमा मदन भण्डारीले अगाडि सार्नुभयो। 49 सालमा त्यसलाई जनताको बहुदलीय जनवादको नाम दिइकन यसलाई अगाडि सार्ने काम। यसको अर्थ के हो भने अधिनायकवादको आरोप लाग्ने गरेको छ कम्युनिस्ट पार्टीमाथि, एकल शासनको आरोप लाग्ने गरेको छ कम्युनिस्ट पार्टीमाथि। र म तपाईँलाई बताउँ, अरू कम्युनिस्ट पार्टीहरूको मान्यता के थियो भने कि एउटा देशमा सर्वहारा वर्गको एउटा मात्रै राजनीतिक पार्टी रहन सक्छ, अरू कम्युनिस्ट पार्टी हुन सक्दैनन्, अरू निम्न पुँजीवादी पुँजीवादी पार्टी मात्रै हुन्छन्, तर सर्वहारा वर्गको पार्टी हुन सक्दैन, त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन। त्यो अरू पार्टीले हामीलाई कम्युनिस्ट पार्टी मान्दैनथे, हामी अरूलाई मान्दथ्यौँ। हामी जतिसुकै खोट भए तापनि, जतिसुकै निम्न पुँजीवादी दृष्टिकोण भए तापनि, जतिसुकै उनीहरूको नीति गलत भए तापनि आखिरमा उनीहरू कम्युनिस्ट पार्टीकै रूपमा अगाडि आइरहेका छन्। हामी के मान्यताबाट चल्थ्यौँ भन्दाखेरि एउटा देशमा एकभन्दा बढ्ता पुँजीपति वर्गको पार्टी हुन सक्छ भने अनि सर्वहारा वर्गको पार्टी किन हुन सक्दैन?
उनीहरूमा त्यति उदारता छ भने अर्को पुँजीवादी पार्टीलाई उनीहरू सहिष्णुताका व्यवहार गर्न सक्छन्, सहकार्य गर्न सक्छन् भने हामी सहिष्णुताको साथमा किन चल्न सक्दैनौँ, सहकार्य किन गर्न सक्दैनौँ? छैन, हामी त्यो सङ्कीर्णताबाट, अनुदारताबाट मुक्त हौँ, किन जनता उदारता चाहन्छन्।
जनताको बहुदलीय जनवाद मार्फत तपाईँहरूले यो सन्देश प्रवाह गर्नुभयो अनि 21औं शताब्दी सुहाउँदो तपाईँले काहीँ न काहीँ जो जनवादको पनि कल्पना गर्नुभयो, नेपाल सापेक्ष सिस्टमलाई अवलम्बन गर्नुभयो। तर म अलिक यो वाम गठबन्धन र एकतासँग यसै सन्दर्भसँग म जोडेर प्रश्न गर्न मन लाग्यो। जनताको बहुदलीय जनवाद तपाईँहरूले जुन मेहनतका साथ नेपाली जनमा स्थापित गर्नुभयो, जुन मान्यतालाई सर्वस्वीकार्य बनाउनुभयो, पार्टी समग्र राष्ट्रमै नेतृत्व बारम्बार गर्नुभयो, जनताले अवसर पनि दिए। तर माओवादी केन्द्रसँग तपाईँहरूको वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माणको कुरा छ, त्यो कसरी माओवाद र जनताको बहुदलीय जनवाद बीच फ्युजन हुन्छ? अनि तपाईँले जुन मूल्य र मान्यताका साथ जनताको बहुदलीय जनवादलाई जसरी तपाईँ र मदन भण्डारीको प्रयत्नमा स्थापित गर्नुभयो, त्यो विचारलाई सिंचित गराउने प्रयत्न गर्नुभयो, सिंचित पनि गराउनुभयो, तर तपाईँ आफै महत्त्वपूर्ण निर्णायक भूमिकामा हुनुहुन्न भन्ने यसकारण मैले यो विषय उठान गरेँ। हिजोकै पत्रकार सम्मेलनमा तपाईँ देखिनु भएन। कतिपय सवालमा मानिस माधव नेपालजीको भूमिका किन गौण हुँदै गयो यस्तो प्रश्न गर्छन्। यसकारण पनि मैले यो विषय दुइटैलाई जोडेर मैले प्रश्न उठाएँ। कृपया।
पहिले त म हिजोको पत्रकार सम्मेलनकै बारेमा प्रश्न पारौँ। हिजो मलाई पत्रकार सम्मेलनमा आउनका लागि खबर थियो, तर भर्खरै निर्वाचन जितेको हुनाले मैले मतदाताहरूसँग गएर धन्यवाद दिनुपर्ने कार्यक्रम मेरो निर्धारित थियो।
कतिपयले असन्तुष्टि रहेछ माधवजीको भनेर पनि त्यसरी पनि व्याख्या गरेर सुन्ने हो।
त त्यो भएको हुनाले मैले जानै पर्ने स्थिति बनेको थियो।
प्लिज।
सकेसम्म बिचैमा चाहिँ म त्यहाँ 4 बजीसम्म पुगौँ कि भन्ने कोसिस गरेँ, तर मतदाताको बिचमा गइसकेपछि मतदातालाई त्यही नै अन्तिम कुरा लाग्दछ। त्यो अन्नपूर्ण होटलको प्रोग्रामको बारेमा जतिसुकै भने पनि यति त हो नि, यति त हो नि, यो टोल हो, यो गाउँ हो भनेर नै वास्तवमा मन आउन नसकेको मात्रै हो। त्यो अरू उद्देश्य त्यसमा केही पनि थिएन। दोस्रो कुरो, हामीले 21औं शताब्दीमा अर्थात् दोस्रो विश्वयुद्धपछि, त्यसमा पनि 70को दशकमा विश्व प्रवेश गरिसकेपछि अब सशस्त्र सङ्घर्षको कुनै अर्थ छैन। विश्वभरि नै प्रजातान्त्रिकरणको लहर चलिरहेको अवस्थामा सैन्य नेतृत्व शासनहरू पनि लोकतन्त्रमा रूपान्तरित भइरहेको अवस्थामा र 70को दशकको अन्तिम अन्तिम बेलामा, 80को दशक सुरु भइसकेको बेलामा कम्युनिस्ट आन्दोलनहरू क्रमशः ढल्दै ढल्दै गइरहेको, समाजवादले गम्भीर धक्का खाइरहेको सन्दर्भमा अब हामीले लोकतान्त्रिक विधि अवलम्बन गरेर अगाडि बढेनौँ भने यो विश्व सन्दर्भमा पनि टिक्न सक्दैनौँ, नेपालको सन्दर्भमा पनि टिक्न सक्दैनौँ भन्ने कुराको निष्कर्षमा हामी पुग्यौँ। र हामीले दोस्रो कुरा के सोच्यौँ भन्दाखेरि हामी आफूलाई कम्युनिस्ट पार्टी भन्ने, सर्वहारा वर्गको अग्रदल भन्ने, तर प्रतिस्पर्धाबाट डराउने, हामी सबै क्षेत्रमा श्रेष्ठ छौँ भन्ने दावा गर्छौँ भने त्यो श्रेष्ठता सबै क्षेत्रमा देखिनुपर्छ। अर्थात् तर्कमा देखिनुपर्छ, अध्ययनमा देखिनुपर्छ, विश्लेषणमा देखिनुपर्छ, कामको तरिकामा देखिनुपर्छ, सङ्गठन निर्माणमा देखिनुपर्छ, सङ्गठन सञ्चालनमा देखिनुपर्छ, राज्य सञ्चालनमा देखिनुपर्छ, जनसम्पर्कमा देखिनुपर्छ, जनपरिचालनमा देखिनुपर्छ, कार्यकर्ता निर्माणमा देखिनुपर्छ, कार्यकर्ताको खुबी क्षमताको पहिचानमा देखिनुपर्दछ, राज्यको साधन स्रोतको पहिचान गर्ने कुरामा देखिनुपर्छ, त्यसलाई अधिकतम उपयोग गर्ने कुरामा देखिनुपर्छ, IT क्षेत्रको निर्माणको आवश्यकता बोधमा देखिनुपर्छ, त्यसको प्रयोगमा देखिनुपर्छ। यी जम्मै क्षेत्रमा, त्यस्तै कम्पिटिसनमा, दौडमा, प्रतिस्पर्धामा, जुनसुकै क्षेत्रमा पनि कम्पिटिसनबाट नै श्रेष्ठता साबित हुन्छ, मुढे बलले होइन। हामी मुढे बलको सिद्धान्तलाई छोडिदियौँ, हामी एकल शासनको मान्यतालाई परित्याग गरिदियौँ। हामीले कम्पिटिटिभ शक्ति भयो भने बल्ल आफ्नो कमजोरी खोज्न सकिन्छ, अर्कोको राम्रा कुरालाई ग्रहण गर्न सकिन्छ, अनि आफूलाई योग्य बनाउने बढ्ता कोसिस हुन्छ। यो मान्यतामा हामी जाँदै जाँदा गर्दाखेरि यो जनताको बदली जनवादको निष्कर्षमा पुग्यौँ। अब नेकपा माओवादी केन्द्रले त्यो बुझिरहेको थिएन र मैले नै विशेष गरेर पटक पटक कोसिस गरेर भने मैले अहिलेको विश्व सन्दर्भमा हतियारबन्द सङ्घर्षको अब औचित्य सकियो। यो हतियारबन्द सङ्घर्ष र कम्युनिस्ट आन्दोलन जोडिएको कुरा होइन।
यो त जुनसुकै पार्टीले पनि, जुनसुकै आन्दोलनले पनि के भन्छन् कोलोनिजमको विरुद्धमा पनि हतियारको प्रयोग गरेको छ, अधिनायकवादको विरुद्धमा पनि प्रयोग गरेको छ। त्यो कम्युनिस्ट पार्टीले मात्रै प्रयोग गरेको होइन, आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टीले पनि हतियारको प्रयोग गरेको हो। किन हतियार र कम्युनिस्ट आन्दोलन अनन्याश्रित होइन, कम्युनिस्ट र हिंसा अनुन्याश्रित होइन, कम्युनिस्ट र जनता अनुन्याश्रित हो। त्यसो हुनाले यो हिंसासँग कम्युनिस्ट पार्टीलाई जोडिने जुन काम आएको छ, अधिनायकवादसँग जोडिने एउटा सन्दर्भ हुन्छ। यो कम्युनिस्ट पार्टीले मात्रै गरेको होइन अधिनायकवादको प्रयोग, यो त बुर्जुवा फ्रान्सिसी कम्युन फ्रान्सिसी फ्रेन्च रेभोल्युसनको समयमा पनि प्रयोग भएको छ। फ्रेन्च रेभोल्युसनको समयमा पनि ज्याकोबिनहरूले प्रयोग गरेका छन्। लेनिनले पनि के भन्नुभएको थियो भने कि जबसम्म राज्य व्यवस्थित रूपमा निर्माण हुँदैन तबसम्म त्यहाँ कुनै न कुनै किसिमको अधिनायकवाद रहन्छ, तर राज्य जब व्यवस्थित भइसकेपछि ऊ अधिनायकवादलाई छोड्दैन, ऊ कानुनको शासनमा जान्छ। लेनिनको कुराको मर्मलाई नबुझ्दाखेरि मान्छेले अलग गलत अर्थ लगाए। त्यसो हामीले त्यसो मर्ममा गयौँ र हामीले कानुनको शासनलाई उच्चतम महत्त्व दियौँ र माओवादी पार्टीलाई पनि भन्यौँ अब हिंसाको बाटो छोड्नुहोस्, कम्पिटेटिभ इलेक्सनमा आउनुहोस्। पञ्चायतको बेलामा पनि हामीले चुनावलाई प्रयोग गर्दाखेरि जुन सफलता प्राप्त गऱ्यौँ त्यसबाट के देखियो भने नेपाली जनमानस इलेक्टोरल सिस्टमतर्फ जान चाहन्छन् र इलेक्सनलाई अस्वीकार लेनिनले पनि गर्नु भएन, दुमालाई प्रयोग गर्ने सन्दर्भमा पनि गर्नुभएको थियो। अनि धेरै यस्ता वैचारिक छलफल बहस माओवादी पार्टीसँग सँगसँगै चलिरहेका थिए। त्यो चाहे त्यो पटनाको मिटिङमा होस्, चाहे त्यो गोरखपुरको मिटिङमा होस्, चाहे त्यो धेरै सुन्नु गर्नुभएको तपाईँले के भन्छ सिलिगुडीको मिटिङमा होस् या लखनऊको मिटिङमा होस्, चाहे त्यो दिल्लीको मिटिङमा होस्, यस्ता धेरै विचार बहसहरू। पेरुको आन्दोलन टिक्दैन, टिकेन, चल्दैन। म्यानमारको के अवस्था भयो, थाइल्यान्डको अवस्था के भयो, मलायाको अवस्था के भयो, इन्डोनेसियाको अवस्था के भयो, विश्व कम्युनिस्ट आन्दोलनको त हामीसँग बढी अध्ययन थियो। यी सबै कुराको आधारमा हामीले उहाँहरूलाई भन्थ्यौँ कि अब यो बाटो छोड्नुहोस्, शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने कोसिस गर्नुहोस्, अब हतियारबाट तपाईँहरू जित्न सक्नुहुन्न, अहिले जति भइरहेको छ त्यसमा यो चाहिँ नि मक्ख पर्ने काम नगर्नुहोला।
त्यसमा कन्भिन्स गर्नेमा तपाईँकै अहम भूमिका, किन तपाईँकै नेतृत्वमा सबै चलिरहेको थियो समग्रमा।
त्यो सब भएको हुनाले अब माओवादी पार्टीले पनि हिंसा र हतियारको बाटो सोच्ने पनि काम गर्न हुँदैन भन्ने मेरो कुरा जोड छ। उहाँले यसको सिङ्गो त्यसको आफ्नो आन्दोलन गइसकेको हुनाले त्यसको लागि एक ढङ्गले निन्दा गर्न त भएन, तर त्यसलाई धेरै प्रशंसा गरेर चल्नुपर्ने पनि जरुरी छैन। किनभने त्यहाँ एउटा राम्रो पक्ष के छ भने त्याग छ, तपस्या छ, बलिदान छ, दुःख कष्ट भोग्ने सङ्कल्प छ, भोगेर आएको इतिहास छ, यातना भोगेका छन्। यत्रो व्यक्ति तयार गर्ने कुरा पनि खुबीकै कुरा हो, यसलाई अन्डरमाइन गर्न हुँदैन, सक्दैनन्।
निश्चय निश्चय
सेना निर्माण गर्न चाहिँ त्यति सजिलो होइन, यसको म श्रेय दिन्छु पक्कै पनि। हामीले पनि बनाउन खोजेका थियौँ सेना, स्क्वाड मात्र बनाइयो, त्योभन्दा माथि बनाउन सकिएन। पछि सोच्दै जाँदाखेरि यसको यो बाटो नै उपयुक्त छैन भनेर हामी अर्को बाटोमा हामी जनआन्दोलनको बाटोमा नोक्सानी बहुत हो।
नोक्सानी धेरै हुन्छ भन्ने काहीँ न काहीँ तपाईँहरूले महसुस।
त त्यस अर्थमा पनि माओवादी पार्टीसँग रहेका राम्रा पक्षहरू पनि छन्। त्यो राम्रो पक्ष के हो भने त्याग, तपस्या, बलिदान। हिजोको निम्ति जरुरी के थियो भने आज देश निर्माणको लागि पनि त्याग नै चाहिन्छ, तपस्या नै चाहिन्छ, समर्पण र बलिदान नै चाहिन्छ। आफू केन्द्रित भएर चल्न थाल्यो भने फेरि नोक्सान हुन्छ। त्यो भावना स्पिरिटको कुरा गर्नुहुन्छ भने चाहे एमालेमा होस् या माओवादीमा हो, आन्दोलनको त्यो बेलाको स्पिरिटलाई जिउँदै राख्नुपर्छ। यसलाई भन्छन् क्रान्तिकारी स्पिरिट। यो देश निर्माणको महान अभियानमा त्यो ऊर्जा हामी लगाउन सक्यौँ भने, त्यो क्षमता प्रयोग गर्न सक्यौँ भने, ती गुणहरू, ती इमान्दारिता र निष्ठा र समर्पण लगाउन सक्यौँ भने यहाँ हामी मिराकल गर्न सक्छौँ, मिराकल। त त्यसकारण पनि माओवादी पार्टी पनि एकदम समयलाई बुझेर परिवर्तन हुँदै जसरी गयो, समयको मागलाई, समयको तिनीहरूको आवाजलाई बुझेर नै आफूलाई रूपान्तरित गर्दै गयो, जसै एमाले आफूलाई रूपान्तरित गर्दै गयो। त रूपान्तरणको उद्देश्य फेरि एउटा सीमा छ, त्यो राष्ट्रियतालाई नभोल, लोकतन्त्रको मान्यतालाई नत्याग र न्याय, समानता, विकास, समृद्धि, सुशासन, काम र परिणाम यसलाई नबिर्स। यी कुराहरूलाई चाहिँ यसका क्याच वर्डहरू, मेन कुराहरू।
तर आलोचना गर्नेले त यो वैचारिक स्खलनतर्फ उन्मुख र माओवादीकै शब्दमा कतिपय उहाँहरूका क्रिटिक्सहरू त यो सरेन्डर टु मच भनेर यस्तो लफ्ज पनि प्रयोग गर्दा
होइन, कुरो के हुन्छ भन्दाखेरि जङ्गलमा भूमिगत हुँदाखेरि अनि प्रतिभा भनौँ अधिनायकवादको शासन हुँदाखेरि को जुन त्यागको भावना हो नि, सत्तामा पुगिसकेपछि हत्त हट्ने र अनि सुख सुविधा निजी स्वार्थ व्यक्तिवाद हाबी हुने खतरा हुँदो रहेछ। यो हिजो बन्दुकको गोलीको शिकार हुन्थे मान्छे, अब त्यो गुलियो गोलीको शिकार हुने खतरा हुन्छ। यो सत्ताको गुलियो गोलीले बिगार्छ कि भन्ने कुराबाट आफू र आफ्नो कार्यकर्तालाई जोगाउन सकियो भने त्यो जोगियो, नभए त्यसको स्खलनको मात्रा भनेको पुँजीवादी पार्टीभन्दा अनेकौँ गुणा बढ्ता हुन सक्दछ।
ठिक समयमा ठिक निर्णय गर्न सक्नुपर्छ है। राजनीतिमा त्यो चातुर्यता भएन भने नराम्ररी फसिन्छ।
र मुख्यतः आफू केन्द्रित होइन, देश र जनता केन्द्रित भएर चल्न सक्नुपर्छ।
यो एकीकरण र यो एकताको पाटो चाहिँ कता पुगेको छ यो पनि बताइन्छ। यो जनचासो भएको हुनाले
अहिले हामी भर्खरै निर्वाचनमा हामी वाम गठबन्धन गऱ्यौँ, छोटो समय थियो, त्यसमा पार्टी एकताको निम्ति हामी अघि धेरै कामहरू गर्न पाएनौँ। चुनावको तालमेलकै निम्ति हाम्रो बढ्ता समय खर्चियो, त्यो बहुत ठुलो जोखिम, बहुत ठुलो गाह्रो काम थियो। कार्यकर्तालाई त्यो पनि यही नै अन्तिम भोट ठानिरहेको मानसिकतालाई बदलिने र एक ढङ्गको व्यवस्थापन गर्ने कौशलता एमाले र माओवादी पार्टीले देखायो, यो वाम गठबन्धनले देखायो। लोकतान्त्रिक भनिएको काङ्ग्रेसको गठबन्धनले सकेन, यो खुबी देखायो, पहिलो खुबी। र हामीले सिटमा निकै मात्र ठुलो सङ्ख्यामा जित्यौँ पनि। एमाले पार्टीकै 3 सिट थपिएको भए बहुमत प्रत्यक्ष निर्वाचनमा आइसक्थ्यो। माओवादी सहित हामीले
80 र 36
180 र 36, 126 सिट हामीले ल्याइसकेका छौँ, 116 सिट ल्याइसकेका छौँ। भने 110 ल्याउँदाखेरि 2/3 पुग्थ्यो भने 116 भनिसकेपछि आरामदायी 2/3 को स्थिति प्रत्यक्षमा आइसकेको हो। अब समानुपातिकले गर्दाखेरि 2/3 त पुग्दैन, तर त्यसकै सेरोफेरोमा पुग्ने अवस्था बन्छ। यो के हो भने जनचाहना रहेछ वामपन्थीहरू मिलुन् भन्ने, दुईटै पार्टीका कार्यकर्ताको भावना रहेछ यी दुईटै शक्तिशाली पार्टीहरू एकताबद्ध हुन् भनेर। उहिलेदेखि पुष्पलालले सुरु गर्नुभएको आन्दोलनलाई बिचमा 2022 सालपछि जसरी छिन्न भिन्न भएर गयो, त्यसलाई समेटेर लिएर जानको लागि 28 सालदेखि नयाँ प्रयत्नहरू पनि अगाडि बढे, त्यसलाई फेरि नयाँ उचाइ बढायो। तर 47 सालमा मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको समूहसँग एकताबद्ध हुँदै माले एमालेको रूपमा अगाडि बढ्यो। यसलाई फेरि सशक्त बनाएर एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी, अब माले माले एमाले र माओवादी होइन, नेपाल कम्युनिस्ट पार्टीको रूपमा यसलाई एकीकृत पार्टीको रूपमा निर्माण गरेर जाने चुनौती हाम्रो सामु आएको छ। अब अहिले निर्वाचनको परिणाम आइसकेपछि हामी एकातर्फ पार्टी एकताको दिशामा पनि अगाडि बढ्नेछौँ, अर्कोतर्फ सरकार निर्माण गर्ने काम त अहिलेको तत्कालको काम भएको हुनाले यो गर्ने काम हामी गर्नेछौँ।
तर शेरबहादुरजी छोडिरहनु भएको छैन, उहाँ राष्ट्रिय सभाको पनि कुरा गर्दै हुनुहुन्छ। एकल सङ्क्रमणीय कि बहुमतीय यो विषय पनि विवादको विषय छ, यसलाई कसरी हेर्नु भएको छ?
यो नेपाली कङ्ग्रेसमा सत्ताप्रतिको यो अति धेरै भनौँ सत्तामुखी प्रवृत्तिको यो उपज हो। यो नभए शेरबहादुरजीले यो परिणाम आउने बित्तिकै प्रधानमन्त्री पदबाट राजीनामा दिइहाल्नु पर्ने थियो,
नैतिक रूपमा कि त्यो उहाँलाई दबाब वास्तवमा।
यो दिइहाल्नु पर्थ्यो, यो कसैले सोध्नु जरुरी नै थिएन। वास्तवमा अलिकता पनि नैतिक भावना उहाँमा छ भने, नेपाली कङ्ग्रेसमा छ भने, नैतिक भावना छ भने, मोरल जसलाई भन्छ नि मोरल, त्यो भएको दिइहाल्नु पर्थ्यो। त्यो चाहिँ के भन्छ कानुनले, के भन्छ संविधानले, नदिए पनि सरकार बन्छ कि बन्दैन भन्ने कुरामा जाने होइन, दिइहाल्ने।
तर यो त लम्बिने छाड देखियो नि त,
अब उहाँ केही दिन लम्ब्याउन खोजिरहेको कुरा देख्दाखेरि
यसको पछाडि केही हुनसक्छ, केही सूचना छ तपाईँहरूसँग?
होइन, जतिसुकै सूचना त के गर्न सक्नुहुन्छ र उहाँले, तर यो चिज उहाँले बहुत गल्ती गर्नुभएको छ। यसले उहाँको छविलाई मात्रै होइन, सिङ्गो नेपाली कङ्ग्रेसको छविलाई बिगार्दै गइरहेको छ। यो राष्ट्रिय सभाको नयाँ बखेडा गर्ने काम उहाँले गर्नु हुँदैन थियो। संविधानमा प्रष्ट के लेखेको छ भने प्रतिनिधि सभामा बहुमत प्राप्त भएको पार्टीको दल, संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिनेछ। राष्ट्रिय सभामा त लेखेका छैन। राष्ट्रिय सभा कहाँ कहाँ छैन पुग्यो त? तपाईँलाई महिलाको सङ्ख्याको चिन्ता लागेको छ भने राष्ट्रिय सभामा एक तिहाई सुनिश्चित गर्नुहोस्, प्रतिनिधि सभामा एक तिहाई सुनिश्चित गर्नुहोस्। त्यस हुनाले त्यसमा कुनै बखेडा खडा गर्नु जरुरी छैन। एक दोस्रो कुरो, यो एकल सङ्क्रमणीयको नयाँ कुरा ल्याएर हुन्छ। 2047 सालको संविधान बनाउने व्यक्ति जिउँदो म छँदैछु यहाँ, त्यहाँ एकल सङ्क्रमणीयको राखियो। तर केही कुरालाई हामीले अहिलेको संविधान बनाउँदा किन हटायौँ त? हटाएको हो नि, बिर्सिएर, बुद्धि नपुगेर हो कि सोचेर हो? सोचेर त्यो राख्नु जरुरी छैन भनेर ठानेर हटाएको हो। अनि हटाइसकेको कुरालाई अब कानुनले छिराउन पाइन्छ? त्यसैले एकल सङ्क्रमणीयको भावना संविधान निर्माताहरूको दिमागमा थिएन, शेरबहादुरजीको दिमागमा पनि थिएन। त्यस हुनाले संसदमा जुन विधेयक उहाँहरूले ल्याउनु भयो त्यसमा पनि छैन। संसदबाट जुन पारित भयो कानुन त्यसमा पनि एकल सङ्क्रमणीय प्रणालीको प्रयोग गर्ने कुरा छैन। त्यो त अध्यादेश पठाउने बेलामा जबरजस्ती त्यसलाई थपेर लोकल चुनावमा आफू हारेको कारणले गर्दाखेरि अनि त्यो पार्न खोज्ने यस्तो किसिमको तरिकाले गर्दाखेरि नेपाली कङ्ग्रेसको त अब हेर्नुहोस् अर्कोचोटिको चुनावमा त नेपाली कङ्ग्रेसको अस्तित्व पनि नरहने स्थितिमा पुग्छ।
अन्ततोगत्वा शेरबहादुरले मार्ग प्रशस्त गर्नै पर्छ, गर्नु नै होला, त्यो केही समय कुरो होइन। म अलिकति विषय फेरि तपाईँको पर्सनल विषयसँग पनि काहीँ न काहीँ जोडेरै जाने प्रयत्न गरेँ है। पार्टी एकीकरणको पनि कुरा छ, त्यो समग्रमा हेर्दा तपाईँको भूमिकाका बारेमा मानिसहरू बारम्बार प्रश्न, किनभने अहम भूमिका निर्वाह गर्नुभयो नेपालको राष्ट्रिय राजनीतिमा, पार्टी निर्माणदेखि लिएर समग्रमा विकास भएको राजनीतिक घटनाक्रमलाई पनि जोडेर निरन्तर तपाईँको भूमिका निर्णायक रहिरह्यो। तर पछिल्लो समयमा नि आगामी दिनमा पार्टी एकीकरणको सवालमा पनि तपाईँको भूमिका के रहला अनि सरकारको बारेमा तपाईँको के धारणा छ, यो जनचासो जिज्ञासा पनि छ, यो अलिक प्रश्न दिनुहोस् न कृपया।
हेर्नुहोस्, पार्टी निर्माण र सरकार निर्माण र सञ्चालन, पार्टी सञ्चालन, यी सबै कुरामा मैले आफ्नो तर्फबाट समयले मागे बमोजिम र मैले उपयुक्त देखे बमोजिम मेरो भूमिका रहन्छ र मेरो भूमिका पोजिटिभ रहन्छ। किनभने सरकार जति राम्ररी चल्यो त्यति नै हाम्रो पनि इज्जत प्रतिष्ठा बढ्छ, राष्ट्रको प्रतिष्ठा बढ्छ, नेपालीहरूको शान बढ्छ। त्यसो भएको हुनाले त्यसमा मेरो भूमिका पोजिटिभ नै हुनेछ। पार्टी जति बलियो हुन सक्यो, जति जनताको बिचमा लोकप्रिय हुन सक्यो, जति पार्टी कार्यकर्ताहरू गतिशील हुन सके, त्यति नै समग्रतामा चाहिँ यो पार्टीले अगाडि सारेका एजेन्डालाई लागू गर्नका लागि सजिलो हुन्छ। त्यसो हुनाले पार्टी निर्माणको क्षेत्रमा पनि, सञ्चालनको क्षेत्रमा पनि, सरकार निर्माण र सञ्चालनको क्षेत्रमा पनि म जुनसुकै ठाउँमा रहे पनि मेरो भूमिका पोजिटिभ रहनेछ। अब जहाँसम्म हामी अहिले तपाईँलाई थाहा छ कि एमालेबाट 3 जना प्रधानमन्त्री भइसकेका छौँ, माओवादीबाट 1 जना, 4 जना प्रधानमन्त्री भइसकेको मान्छे, हाम्रो आफ्नै अनुभव छ। पार्टी पनि मैले पनि पार्टी 15 वर्षमा महासचिवको रूपमा मैले सञ्चालन गरेकै हुँ। केपी ओली पनि अध्यक्ष हुनुहुन्छ अहिले, झलनाथ खनाल हुनुभएको छ, उता पुष्पकमल दाहाल प्रचण्ड झन् लामो समयदेखि नै अध्यक्ष रहँदै आउनुभएको छ। त्यस्तो अवस्थामा पार्टी पनि कसरी चलाउनुपर्छ भन्ने कुराको पनि हामीसँग अनुभवहरू छ। यो अनुभव जति ज्यादाको अनुभवको फ्युजन भयो, एकअर्काको दुईटा पार्टी बिचमा पनि, दुई नेताको बिचमा पनि जति अन्तर्क्रियाहरू भए त्यसले आन्दोलनलाई, पार्टीलाई, सरकारलाई मद्दत नै पुर्याउँछ। र त्यसमा सबै नेताहरूका आफ्ना आफ्ना विशेषताहरू छन्, खुबीहरू छन्, क्षमताहरू छन्। यो खुबी क्षमतालाई प्रयोग जति गर्न सक्यो भने, त्यो ऊर्जालाई जति प्रयोग गर्न सक्यो भने त्यति नै राम्रो पनि हुन्छ। त्यसो हुनाले मेरो भूमिकालाई चाहिँ एकदम पुरै ओझेलमा परेको, अवमूल्यनमा भएको भन्ने ढङ्गले चाहिँ त्यस्तो मलाई लागिरहेको छैन।
प्रधानमन्त्री चाहिँ को हुने?
होइन, प्रधानमन्त्रीको कुरामा मलाई लाग्छ धेरै विवाद गरिरहनु पर्ने केही आवश्यकता छैन। बसेर त हामी छलफल त गरौँला, किनभने अब पहिलो प्रश्न के उठ्छ भने माओवादी कि एमाले भन्ने प्रश्न उठ्छ। अब माओवादीको जम्मा 36 सिट आएको छ, एमालेको 80 सिट आएको छ। स्वाभाविक रूपमा एमाले पाउनुपर्छ भन्ने कुरा त क्लियरै छ। एमालेमा को हुने भन्ने अर्को बहस होला। अहिले केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि हामी पनि आफ्नो ठाउँमा भूमिका खेलिरहेका छौँ। मलाई लाग्छ कि झलनाथ खनाल कमरेडको चाहिँ चाहना छ छैन थाहा छैन। मेरो कुरा भन्नुहुन्छ भने पनि पहिलो हक चाहिँ कमरेड केपी ओलीकै लाग्छ यसले प्रधानमन्त्रीमा।
एज अ प्रधानमन्त्रीमा अनि पार्टी अध्यक्ष
अब पार्टी अध्यक्ष माओवादीसँग हामी छलफल गर्नेछौँ। यो सबै गरेर कसरी चलाउने भन्ने बारेमा हामीले छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ र पार्टी कसरी चलाउने, सरकार नै पनि कसरी चलाउने, अब कमरेड प्रचण्डको स्थान के हुने, अरू नेताहरूको व्यवस्थापन कसरी गर्ने, यो सबै छलफल गरेर हामीले टुङ्गो लगाउने कुरा हो। र हामीले पार्टी एकताको कामलाई छिटो पुरा गर्ने, एकताबद्ध बनाउने कुरामा लाग्नै पर्छ र सरकार त झन् गतिका साथ अघि बढाउने काम पनि गर्नुपर्छ।
छलफलकै क्रममा हुनुहुँदो रहेछ। अनि काहीँ न काहीँ त्यो राष्ट्र प्रमुखको विषयमा पनि अब विषय त उठ्ने भयो नि त, किन सम्मुख आइसक्यो, एउटा आउने अर्को जाने, निरन्तर समग्रमा वाम गठबन्धन यत्रो विजय यो शिखरमा पुगेको छ। अनि राष्ट्र प्रमुख को रहने काहीँ न काहीँ इच्छा विभिन्न कतिपयले होइन माधवजीले नै त्यो गरिदिएदेखि पनि राम्रो हुन्थ्यो भन्ने पनि एकाले, कोही झलनाथजीको, कोही फेरि पुनः विद्या भण्डारीजीकै यसरी पनि कुरा गरिरहेछन्, या अर्को सर्वसम्मत कोही त्यस्तो हुनसक्छ भन्ने वाम लिडरको पनि कुरा गर्दा रहेछन्। यसलाई कसरी हेर्नु भएको छ? तपाईँ एउटा महत्त्वपूर्ण व्यक्ति, एउटा राष्ट्रिय राजनीति, त्यस कारणले यो विषय उठाएको मैले,
यस सबै बारे सबैसँग मैले कुराकानी गर्न पाएको छैन। कमरेड प्रचण्डको चाहना के हो, कमरेड जीएनको चाहना के हो, त्यसै गरी कमरेड वामदेवको चाहना के हो, यही हाम्रो अरू नेताहरूको धारणा के हो, सबैको धारणाहरू सबै बुझिसकेपछि के गर्दाखेरि उपयुक्त हुन्छ त्यो हिसाबले हामी टुङ्गो लगाउँछौँ। यी कुराहरू पनि धेरै बहस र विवादका विषय हुँदैन। जहाँसम्म मेरो कुरा हो, मेरो बारेमा चाहिँ नि धेरै पहिलेदेखि नै राष्ट्रपतिका कुरा उठ्दै आएका हुन्।
तपाईँको चाहिँ भनिदिनु पर्यो।
तपाईँलाई थाहा छ होला कि 2066-65 सालमा नै मलाई राष्ट्रपतिमा झन्डै पठाइसकेका थिए। मेरो इच्छा थिएन, तर त्यो विभिन्न कारणले गर्दाखेरि त्यो अघि बढ्न सकेन। ती सबै कारणले गर्दाखेरि पनि हाम्रो रामवरण यादवजी राष्ट्रपति बन्न पुग्नुभयो। त्यो बनाउनेमा मेरो भूमिका प्रमुख थियो, यो कुरा तपाईँलाई थाहा हुनु पर्यो। त्यसपछिको स्थितिभित्र पनि फेरि मलाई पठाउनको लागि अर्कोचोटि पनि प्रयत्नहरू पनि भए, मैले आफै नमानेको हो र त्यो दोस्रोचोटि पनि भएन। र मैले पटक पटक भनिरहेको छु कि अहिले म राष्ट्रपतिमा जान इच्छुक छैन।
यो अनिच्छा चाहिँ किन एज अ राष्ट्र प्रमुख भनेको त्यो तपाईँको अनिच्छा, त्यो पनि अलिक प्रस्ट्याइदिनुहोस् न कृपया।
होइन, त्यसमा त मैले के भनेको छु भन्दाखेरि म अलि एक्टिभ स्वभावको मान्छे,
राजनीतिमा क्रियाशीलता निरन्तर,
मेरो नेचरै अलि सुरुदेखि नै एक्टिभ हो। त्यही कारणले गर्दाखेरि पनि चाहे त्यो कोके काल भन्नुहोस्, चाहे त्यो चाहिँ माले काल भन्नुहोस्, चाहे त्यो एमाले काल भन्नुहोस्, चाहे जुनसुकै ठाउँमा रहेको स्थिति भन्नुहोस्, म अलि सक्रियतामा विश्वास गर्छु, म एक्टिभिजममा, गतिशीलतामा। र यो उमेर भनेको चाहिँ नि अझै पनि गतिशील हुने उमेर नै हो। एउटा उमेरपछि के हुन्छ त्यो घटेर जान्छ र त्यो उमेर सामान्यतया मैले 70 वर्षलाई 75 वर्षलाई लिने गरेको छु। त्यसो त्यस्तो उमेरमा त म पुगेकै छैन अहिले। त्यसैले मैले भन्ने के गरेको छु भन्दाखेरि बा मेरो उमेरै अझै पुगेको छैन भनेर मैले त्यही जवाब दिएको छु। अहिले काठमाडौँको 2 नम्बर क्षेत्रमा पनि यही प्रश्न बराबर उठ्यो कि पहिले पनि तपाईँले 70 सालमा हामीलाई छोडेर जानुभयो, अहिले पनि तपाईँ राष्ट्रपति भएर छोडेर जानुहुन्छ कि क्या हो भन्ने पनि मतदाताहरूबाट चाहिँ त्यो चिन्ता आएको हुँदाखेरि मैले यही जवाब दिने गरेको छु। त्यसो हुनाले अहिले मेरो बारेमा चाहिँ मैले त्यसरी सोचिरहेको छैन।
पार्टी र सरकारमा काहीँ न काहीँ एक्जिक्युटिभ पदलाई तपाईँले टार्गेट गरेर हिँड्नु भएको छ, त्यो तपाईँको अन्यथा पनि छैन। अब म तपाईँको ध्यान नै यत्रो यो प्रतिनिधि सभा प्रदेश सभाको समग्रमा देशभरि वामपन्थीहरूको यत्रो उदय भयो है, तर महत्त्वपूर्ण मानिसहरू वामपन्थी नेताहरू नै, तपाईँकै वामदेव गौतमजी हार्नुभयो, अर्को नारायण काजी श्रेष्ठजी हार्नुभयो, अरू पनि काङ्ग्रेसका पनि महत्त्वपूर्ण मानिसहरू कृष्ण सिटौला, विभिन्न विमल निधि, डाक्टर शेखर कोइराला, तमाम विभिन्न खाले जसले अहम भूमिका निर्वाह गर्न सक्थे नेपालको परिवर्तित राजनीतिक सन्दर्भमा हारे। खास गरी वामदेव गौतमबारे बताए जस्तो किन के कारण त्यस्तो भयो स्थिति,
अब हेर्नुहोस्, सिटौलाजी डेन्जर जोनमा हुनुहुन्थ्यो, उहाँले त्यहाँ नउठ्नु पर्दथ्यो भनेर पहिलेदेखि मलाई लागेको थियो। विमलजी शेखरजीको बारेमा त अब त्यो थाहा छँदैछ। नारायण काजी पनि डेन्जर जोनमा हुनुहुन्छ, त्यहाँ बाबुराम भट्टराईजीसँग नउठ्दा हुन्थ्यो भने मेरो मनमा चाहिँ त्यो लागेको स्थिति थियो। तर वामदेवजीको सम्बन्धमा त अचम्म भयो,
त्यो के भएको हुनसक्छ मानिसले कल्पना पनि गरेका थिएन।
झन्डै झन्डै 20-30 हजार मतान्तर रहेको ठाउँमा वामदेव कमरेड हार्नु होला भन्ने त मैले कल्पना पनि गरेको थिएँ।
वामदेव गौतम
अचम्मको परिणाम आयो त्यसको राम्रो अनुसन्धान खोजी गर्नुपर्छ, त्यहाँ त्यसको छानबिन गर्नुपर्छ र के कारणले गर्दाखेरि उहाँ हार्नुभयो त्यसको बारेमा मैले डिटेलमा उहाँसँग कुरा गर्न पाएको छैन। तर त्यो अप्रत्याशित चिज हो, त्यो गलत त्यहाँ बेठिक भयो। उहाँ सजिलै काठमाडौँको 1 नम्बरमा आउनुभयो भने सजिलै जित्नुहुन्थ्यो, 6मा आएको भए पनि सजिलै जित्नुहुन्थ्यो, 10मा उठेको पनि यहाँ सजिलै जित्नुहुन्थ्यो। प्युठान त उहाँको झन् एकलौटी नै हुने स्थिति बनिसक्यो, बनिएको थियो। त्यस्तो अवस्थामा चाहिँ बर्दिया नै उहाँले बढ्ता रोज्नुभयो, तर बर्दियामा त्यस्तो किसिमको परिणाम अनपेक्षित भयो, के भयो त्यसको चाहिँ खोजबिन गर्नुपर्छ भन्ने मलाई लागेको छ। तर उहाँको भूमिका महत्त्वपूर्ण छ।
कसरी भूमिका बनाउनुहुन्छ? अब जनताबाट हारेको स्थितिको तस्बिर नि 70 वर्ष तपाईँहरूले फेरि उमेरको हद राख्नु भएको छ, त्यहाँ एक्जिक्युटिभ
त्यसो हुनाले अब उहाँको यो त पार्टीमा हो, सरकारमा होइन,
ए सरकारको सवालमा त्यो नियम लाग्दैन।
छैन। त्यसो हुनाले पार्टीको प्रमुख पदको हकमा या पार्टीको एक्जिक्युटिभ पदको हकमा त्यो हो। अब जहाँसम्म उहाँको भूमिका कसरी हामी अघि बढाउन सक्छौँ भन्ने कुरासम्म हामी सबैले सोच्नुपर्छ, छलफल गरेर त्यस्तो उपायहरूको खोजी गर्नुपर्छ। उहाँको आवश्यकता छ, उहाँको भूमिका महत्त्वपूर्ण छ। यही दुई पार्टी बिचको एकताको निम्ति पनि जरुरी छ, राष्ट्र निर्माणको निम्ति पनि उहाँको आफ्ना सोचहरू, उहाँका आफ्ना अवधारणाहरू पनि छन्। त्यो यी सबै चिजको निम्ति प्रयोग गर्नुपर्ने आवश्यकता पनि छ। कसरी उहाँलाई सक्रिय भूमिकामा राख्न सकिन्छ भन्ने बारेमा पार्टीको लिडरसिपले हामी सबैले गम्भीरताका साथ सोचेर अगाडि बढ्नुपर्ने हुन्छ।
धेरै मानिसले नोटिसमा त्यति नलिएको पनि जस्तो लाग्छ मलाई,
अब नारायण काजी श्रेष्ठको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हो। बहुत दुःख लाग्यो उहाँलाई पनि। काठमाडौँको 1मै आउनुभएको भए, 6मै आउनुभएको भए, 10मै आउनुभएको भए उहाँ सजिलै गरी जित्नुहुने थियो। त्यहाँ त्यो गोर्खामा उठ्दाखेरि त्यो कस्तो आकलन भयो म पनि डिटेलमा उहाँसँग बुझ्न पाएको छैन।
ओभर एस्टिमेट गर्नुभएछ है आफूलाई।
र त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने यो जितिन्छ भने हिसाब किताब गर्दाखेरि नोक्सान हुँदो रहेछ। काठमाडौँको 2 नम्बर क्षेत्रको परिणाम पहिले 70को उपनिर्वाचनमा त्यस्तै भयो। म 9,000को मतान्तरले जितेको थिएँ। पछि हामीले अर्को उम्मेदवारलाई त्यहाँ खडा गऱ्यौँ, उहाँ 5,000को मतान्तरले हार्नुभयो। भनेपछि 14,000को मतान्तर पर्दो रहेछ। कहिलेकाहीँ व्यक्तित्वको कुरा पनि आउँछ र व्यक्तित्वमा रहेका आफ्ना कुराहरू पनि हुन्छन्, जनताका गुनासा पनि हुन्छन्, त्यहाँ सङ्गठनात्मक राम्रो तालमेल मिलेको छ कि छैन, सबै कार्यकर्ताको राम्रो सहयोग प्राप्त भएको छ कि छैन, यी सबै कुराहरूलाई राम्ररी हेर्नुपर्छ।
व्यक्ति महत्त्वपूर्ण, झन् हाम्रो जस्तो समाजमा त
गोर्खामा के भयो, अन्त के भयो भन्ने कुराको यसपटक खास गरिकन मैले जोड दिन चाहन्छु कि प्रदेश नम्बर 2 को निर्वाचनको परिणामलाई नेकपा एमाले सबभन्दा बढी र माओवादी केन्द्रले पनि गम्भीरताका साथ लिनुपर्छ र यत्रो हिस्टोरिक अवधिदेखि नै, हिस्टोरिक पास्टदेखि नै मधेससँग यति राम्रो सम्बन्ध भएको, त्यहाँ मधेसी जनता र कम्युनिस्ट पार्टी एकाकार भएको स्थिति हो त्यो। आन्दोलनको भूमि हो त्यो, कम्युनिस्ट आन्दोलनको, किसान आन्दोलनको भूमि हो त्यो।
बडा राम्रो कुरा भन्नुभयो। त्यो रौतहट त कम्युनिस्टहरूले त्यो 15 सालको चुनावमा पनि वामपन्थीहरूको त्यहाँ उपस्थिति गौरवपूर्ण रहेको त्यस्तो इतिहास त्यस्तो रहेछ,
गौरवपूर्ण 50% सिट त्यहाँ जित्यो, 2 सिट।
जितेको रहेछ। अनि तपाईँ पनि फेरि छोडेर आउनुभयो। मधेस त राफसाफ जस्तो देखिन्छ। यो 2 नम्बर प्रदेश खास गरी 8वटा जिल्ला पछिल्लो समयमा तपाईँहरूको त्यत्रो महत्त्वपूर्ण उपस्थिति देखिन्थ्यो।
रौतहटमा प्रदेशमा एउटा हामीले जित्यौँ, सिङ्गो बामले त्यहाँ 12वटा मध्ये 3टा सिट जिते। एउटा प्रतिनिधि सभामा प्रभु शाहजीले जित्नुभयो र प्रदेश सभामा एउटा माओवादीको तर्फबाट, एउटा एमालेको तर्फबाट जित्ने स्थिति बन्यो। तर त्यस्तो परिणाम अहिले पनि आउनु जरुरी थिएन। के कारणले गर्दाखेरि त्यहाँ हुन सकेन? जस्तो त्यहाँको क्षेत्र नम्बर 4 एकदम जित्ने एकदम सुनिश्चित भएको ठाउँ, त्यो ठाउँमा हार्नै नहुने, हार्ने स्थिति बन्यो। र त्यसो हुनाले त्यहाँ मात्रै होइन, सिङ्गो 2 नम्बर प्रदेशको राम्रो समीक्षा गर्नुपर्छ। कहाँ रहे त्रुटि, पार्टी सङ्गठनमा के त्रुटि रहे, विभिन्न काममा के के त्रुटि रहे, ध्यानमा हाम्रो के के चिज गएन, विपक्षीले के के तरिकाहरू अवलम्बन गरे, त्यसलाई काउन्टर गर्नलाई हामीले काम गऱ्यौँ गरेनौँ, हाम्रा कार्यकर्ताहरू अरूले लगाएको आरोप चुपचाप सुनेर बस्ने मात्रै काम गरे कि त्यसैको बहकाउमा मात्रै लागे कि, पैसाको कति भूमिका रह्यो, प्रचारको कति भूमिका रह्यो, भ्रमको कति भूमिका रह्यो, यी सबै कुराको राम्रो समीक्षा गरिकन नयाँ ढङ्गबाट त्यहाँ पार्टी निर्माण गर्ने कुरा सोचिकन हामीले अगाडि बढ्नु आवश्यक पर्छ।
2 नम्बर प्रदेशकै कुरा गर्दा नि 8वटा जिल्लाको मैले विशेष गरी त्यसैलाई पोइन्टेड गरेर सोध्न खोजिरहेको छु। तपाईँहरूको समग्रमा यस्तो गौरवपूर्ण उपस्थिति छ कि नेतृत्वदायी त्यस्तो खालको उपस्थिति छ। 2 नम्बर प्रदेशमा तपाईँहरूको बडा निरीह अवस्था रह्यो। यो अवस्थाका पछाडि काहीँ न काहीँ मैले केपी ओलीजीको बारेमै उठान गर्न खोजे, अलिकति अनुकूल भयो नि यहाँले यसको जवाब दिन मैले चाहेँ, यहाँको तर्फबाट जवाब आओस् भन्ने मैले चाहेको छु। केपी ओलीले जुन ढङ्गले लिड गर्नुभयो, जुन लवजहरू प्रयोग गर्नुभयो, त्यसैको परिणाम बराबर छ।
अब हेर्नुहोस्, विभिन्न कारणले गर्दाखेरि मान्छेहरू सबै आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त रहने स्थिति बन्यो। म पनि धेरै व्यस्त भएँ, थोरै मात्रै जान सकेँ। केपी ओली पनि व्यस्त हुनुभयो, थोरै मात्रै त्यहाँसम्म त जान कतिको भ्याउनु भयो भ्याउनु भएन, मैले त्यो पनि बुझ्न पाएको छैन। र विरोधीले त भ्रम पैदा नै गर्छन्, त्यसलाई प्रश्न पार्नुपर्ने पनि आवश्यकता पर्छ, आफै गइकन पनि गर्नुपर्ने हुन्छ, अरूले पनि गरिदिनुपर्छ। यसमा कार्यकर्ताको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। अब उहाँले त्यस्तो उद्देश्य त राख्नु भएको होइन, त्यसलाई भजाएको भजाएकै भजाएको भजाएकै गर्न खोजिएको होला। यसपटक के के तरिका अवलम्बन गरियो मलाई थाहा भएन, तर एउटा लवजको कुरो मात्रै होला जस्तो मलाई लाग्दैन। त्यहाँ फैलाइएको व्यापक भ्रमले पनि काम गरेको हुनुपर्दछ। एउटा क्यासेट त्यहाँ व्यापक रूपमा देखाइयो, भिडियो भनेर सुन्नमा आएको छ। त्यस्तै किसिमको चाहिँ अनावश्यक रूपमा त्यस्ता जनतालाई प्रभोग गर्ने खालका गीतहरू पनि त्यहाँ सुनाइए भन्ने कुरा सुन्नमा आएको छ। त्यसको काउन्टरमा जाने स्थिति बनेन भन्ने कुरा ठानिएको छ। भ्रमलाई चिर्ने, गलत कुराको खण्डन गर्ने, राम्रा कुरालाई अगाडि सार्ने र हामीले गरेको कुराहरूको चर्चा गर्ने, नभए गरेको र कुराको चर्चा नहुने। मधेस र मधेसी जनताको निम्ति नेकपा एमाले र वामपन्थी आन्दोलनले के के भूमिका खेल्दै आयो त्यसको कुनै चर्चा पनि नगर्ने, आफूले गरेको कुराप्रति गौरव बोध पनि नगर्ने, विरोधीको भ्रमको पछि पछि जाने, लतारिने, यस्ता खालका चिजहरू पनि कति काम गरेका छन्। दोस्रो, हाम्रै कमजोरी छन् भनेर कमजोरीलाई स्वीकार गरेर काठमाडौँको दुईमा मैले भने बाबा अब त म छोड्दिनँ भनेर भन्नुपर्ने स्थिति बन्यो।
काङ्ग्रेसले अझै बढ्ता उठायो होइन, यो छोड्दै हिँड्दै गरे
उठाएको जबकि मलाई म आफू इच्छाले गएको होइन, पार्टीले निर्णय गर्यो। मेरो निजी स्वार्थ के थियो हुन्थ्यो, मेरो स्वार्थ के हुन्थ्यो भने यहीँ काठमाडौँ बस्ने।
जनता सचेत भएछन् कि अब बडा फुकी फुकी चलेन भने चाहिँ गाह्रो पान,
तर त्यो त देशमा ध्यान दिनुपर्ने हुन्छ। तर जनतामा यति पनि सत्य के हो भने फेरि जनताको पनि बानी के छ भने भएको कुराको याद गर्दैनन्। सबभन्दा बढी म यही निर्वाचन क्षेत्रमा 70देखि लिएर 74सम्म गएको छु। जनताको दुःख सुखमा सबभन्दा बढी मैले भाग लिएको छु, सैकडौँ हजारौँ कार्यक्रममा सहभागी भएको छु। त्यो चर्चा गर्दैन। त्यो मैले अस्ति हिजो सोध्दै थिएँ, होइन भएको कुराको चर्चा याद आउँदैन, गरिएको कामको तपाईँ चर्चा गर्नुहुन्न भनेर मैले सोध्ने गर्छु। त्यो मान्छेको स्वभाव के हो भने भएको कुराको याद नगर्ने। तपाईँले यहाँ यत्रो राम्रो संरचना बनाइदिनु भयो, यत्रो बाटो निर्माण गरिदिनु भयो, पोलिटेक्निक इन्स्टिच्युट बनाइदिनु भयो, तपाईँहरूकै कारणले मदन भण्डारीको त्यत्रो इन्स्टिच्युट त्यहाँ खडा भएको छ, त्यत्रा विधि भूकम्पको बेलामा संरचनाहरू तयार भएको छ, घरहरू बनेको छ, राहतहरू वितरण भएको छ, अनि अनेक ठाउँहरूमा कार्यकर्ता हजारौँ कार्यकर्ताहरू परिचालित भएका छन्। यो छैन, यहाँ पानीको व्यवस्था भएको छ, टेलिकम्युनिकेसनको टावरको प्रबन्ध गरिदिनु भएको छ, अनि विभिन्न ठाउँहरूमा विकास निर्माणका थुप्रै कामहरू तपाईँले गर्नुभएको छ। यो कुराको चर्चा मान्छेले गर्दैनन्। यो मान्छेको के हो के हो स्वभाव, भएको गरेको गरेको एउटा शब्दको पनि यसले उल्लेख गर्न चाहँदैन। हिजो मैले पनि त्यहाँ डाँसीको सभामा मैले भन्नु पर्यो, होइन तपाईँलाई अलिक त पनि सम्झना भएन, यो नजिकको पुल मैले बनाइदिएको भन्ने कुराको सम्झना भएन, यही कोटेश्वरका पुलहरू मैले बनाइदिएको सम्झना भएन, यो जनता सडक बनाउने कुरामा मैले लिड रोल खेलेको भन्ने कुरा सम्झना भएन, यता नदी करिडोरको माथि बाटो बनाउने कुराहरू कसैले पनि चर्चा गर्नुहुन्न भन्दाखेरि मान्छे हाँस्दै थिए।
नकारात्मक चाहिँ बढ्ता छ। अब म कार्यक्रमको अन्त्यमा दुईटा विषय चाहिँ छोटकरीमा बताइदिनुहोस् न कृपया। एक, अब यो मधेसलाई कसरी व्यवस्थापन गर्छ, किनभने तालचाबी भन्छ नि, त्यो सबै तपाईँहरूको हातमा आयो। त्यहाँ उपेनजीको आफ्नै खाले भूमिका छ, राष्ट्रिय जनता पार्टी नेपाल जो महन्त ठाकुर राजेन्द्र महतोजीहरू लिड गर्नुहुन्छ उहाँहरूको आफ्नो खाले नै भूमिका छ। पोस्चर इमेज पनि अलिक फरक फरक प्रकृतिको छ, तर दुवै तालमेल गठबन्धन यसरी हिँडे। कसरी 2 नम्बर प्रदेशलाई व्यवस्थापन गर्नुहुन्छ? किनभने ग्रिपबाट अलिक बाहिर गए जस्तो अलि कतिपय मानिस त बडा डरलाग्दो तस्बिरको पनि मैले यो व्यक्त मात्रै गर्न नचाहेको, कोही कोही क्याटालोनियाको यस्तो पनि कल्पना गरेर त्यसरी काहीँ न काहीँ लेख्ने विचार राख्ने कुराहरू आउन थालेको छ 2 नम्बर प्रदेशको सन्दर्भमा। 1 नम्बर 2, जनताले त तपाईँहरूलाई मत दिए, जनताले सबै चिज दिए, अब जनतालाई चाहिँ के दिने? यो दुईटा विषयलाई कृपया यसको जवाब।
पहिलो कुरा के छ भने तपाईँले उपेन्द्र यादवजीको चर्चा गर्नुभयो। उपेन्द्र यादवजी र मेरो व्यक्तिगत सम्बन्ध पनि बडो चाख लाग्दो छ। जहिले जहिले समस्यामा गम्भीर विषयमा छलफल गरेर हामी बस्दाखेरि केही न केही दुर्घटनाहरू घटिहाल्दो छन्। दुईपटक त्यस्तो हुन पुग्यो। तर उहाँ मान्छे मा कसरी मधेस र कसरी देश, सिङ्गो राष्ट्रको हित कसरी गर्ने, आज पनि बिहानमा बोल्दै हुनुहुन्थ्यो, मधेसको मात्रै होइन पहाडका पनि जति पनि विभेदहरू छन्, असमानताहरू छन्, समाजका अनुचित कुराहरू छन्, त्यो सबै हटाउनु पर्ने आवश्यकता छ। जनतालाई यो विभिन्न किसिमको जुन भनौँ पछौटेपनबाट मुक्त गर्नुपर्ने आवश्यकता छ, समानताको अनुभूति दिलाउनु पर्ने आवश्यकता छ भनेर उहाँले भनिरहनु भएको थियो। त यी सिद्धान्त त यी सबै कुरामा कुनै विमति छैन। मधेसमा अहिले पनि दलितहरूमाथिको अत्याचारको पक्ष छ, अहिले पनि मुस्लिम समुदायका छोरीहरू नपढाउने प्रवृत्ति छ, दलितका सन्तानहरूको बिजोग आएको अवस्था छ, गरिब र विपन्नहरूको बेहालको अवस्था छ। र त्यसै गरी सिङ्गो देशकै पनि समस्या के हो भने उहाँ यहाँ एउटा प्रश्न सोधिएको थियो, काठमाडौँको त यो हालत छ, तपाईँ अन्त कुरा गर्नुहुन्छ भन्दाखेरि उहाँले ठिक जवाब दिनुभएको थियो, यो देशको बेहाल छ भन्नुभएको थियो। देशको बेहाल छ, यो बेहाल नेपाली कङ्ग्रेसको कारणले गर्दा आएको हो यो। अब यसलाई, यो बेहाललाई सुधार्नका लागि हातेमालो गर्नुपर्छ।
उपेन्द्रजीसँग अनि राजपा
उपेन्द्रजीसँग पनि, राजपासँग पनि, किन महन्त ठाकुर जस्ता परिपक्व एउटा व्यक्तित्व हुनुहुन्छ त्यहाँ, राजेन्द्र महतोजीको पनि भूमिका महत्त्वपूर्ण हुन पुग्छ। त यी सबै साथीहरूले चाहिँ वास्तवमा यो देश नेपाल राष्ट्रलाई र नेपाल राष्ट्र अन्तर्गत रहेको हिमाल पहाड मधेस यो सबैलाई कसरी अघि बढाउने राष्ट्रिय भावनाका साथ मधेसको पनि विकास जरुरी छ, किनभने मधेस हाम्रो हार्टल्यान्ड हो। कृषिको विकास, आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण गर्नुपर्नेछ। माछा पालनको निकै महत्त्वपूर्ण ठाउँ छ त्यहाँ, फलफुल खेतीको विशाल सम्भावना छ त्यहाँ, उद्योग धन्दा कल कारखानाको विशाल चाहिँ आधार निर्माण गर्न सकिने अवस्था छ त्यहाँ। त्यहाँको विकासको त्यति धेरै ठुलो योजना पनि बनेको छ। यो अब वाम गठबन्धनको सरकारले मधेसभित्र यो हुलाकी राजमार्ग निर्माण गर्ने कुरालाई, काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक निर्माण गर्ने कुरालाई, निजगढमा इन्टरनेसनल एयरपोर्ट निर्माण गर्ने कुरालाई, लुम्बिनीमा रिजनल एयरपोर्ट निर्माण गर्ने कुरालाई, अरू ठाउँमा पनि यस्ता एयरपोर्टहरूको विस्तार गर्ने कुरालाई उच्चतम प्राथमिकता दिइनेछ। त्यति मात्रै होइन, मेचीदेखि महाकालीसम्मको पूर्व पश्चिम राजमार्गलाई 8 लेनको रूपमा विस्तार गर्ने कुरालाई, रेल बिजुलीको रेल निर्माण गर्ने कुरालाई जुन 2008 सालदेखि जुन विषयलाई अगाडि सारियो थियो, छन् बिजुलीको उत्पादन गर्ने र विद्युत रेल गुडाउने, यो सबै गर्ने कुरालाई चाहिँ हामीले जोड दिनुपर्नेछ। औद्योगिक क्षेत्र निर्माणका योजनाहरू बनेका छन्, चाहे त्यो सिमरामा होस्, चाहे त्यो भैरहवामा होस्, चाहे त्यो विराटनगर चाहिँ सुनसरीमा होस्, ती सबै निर्माण गर्नुपर्ने औद्योगिक क्षेत्रहरूको लागि चाहिँ व्यापक रूपमा र इन्डियाबाट आउने रेल कनेक्टिभिटीहरू, बाटाका कनेक्टिभिटीहरू, उत्तर दक्षिण बाटाका यो नदी किनारको चाहिँ कनेक्टिभिटीहरू दक्षिण भारतदेखि उत्तर चिनसम्मको जोड्नुपर्ने यी बाटाघाट चाहे कर्णालीको किनारमा होस्, चाहे गण्डकीको किनारमा होस्, चाहे कोशीको किनारमा होस् या महाकालीको किनारमा होस्, यो चारटै नदी करिडोर निर्माण गर्नुपर्ने पनि आवश्यकता छ। त यति मात्रै होइन, त्यत्रो धार्मिक पर्यटन स्थल जानकी मन्दिर छ जनकपुरको, विराटनगरमा विराट राजाको चाहिँ पुरानो ऐतिहासिक पुरातात्विक महत्त्वको चिजहरू छ त्यहाँ, लुम्बिनीमा यत्रो बुद्धको जन्मस्थल छ त्यहाँ। यी सबै ठाउँहरूको पनि त्यस्तै किसिमले चाहिँ हामीले सरेस सिराहा जिल्लामा त्यत्रो महत्त्वपूर्ण भनेपछि त यी सबै चिजहरूको चाहिँ वास्तवमा विकास गर्नका लागि मधेसको निम्ति पनि, सिङ्गो देशको निम्ति पनि हामीले आर्थिक विकासका एजेन्डाहरूमा प्रायोरिटी तोकेर मेजर प्रोजेक्टहरूमा प्रधानमन्त्री स्वयंले सुपरभिजन गर्ने, वान डोर सिस्टमको आधारमा, वान विन्डो सिस्टमको आधारमा काम गर्ने, 10वटा निकायतर्फ धाउने होइन, स्वदेशी राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने कुरामा, प्रोत्साहन दिने कुरामा हाम्रा एनआरएन नेपालीहरूलाई नेपालमा पुँजी ल्याउनका लागि, सिप र चाहिँ अनुभव ल्याउनका लागि योग्य र चाहिँ यहाँ आएर श्रम पनि नेपालकै बजारमा खर्च गर्नका लागि हामीले आकर्षित गर्नुपर्नेछ। विदेशी लगानी गर्नलाई नेपालमा आतुर छन्, उनीहरूलाई हामीले यहाँ स्वागत गर्नुपर्छ र यहाँ धेरै ठुलो मात्रामा लगानीको निम्ति वातावरण बनाइदिनुपर्छ। त्यो भयो भने हामीले जसरी 107 वर्षमा जम्मा 700 मेगावाट उत्पादन भइरहेको अवस्थामा हामीले अप्पर तामाकोशीलाई झन्डै झन्डै 456 मेगावाट बिजुली उत्पादन गऱ्यौँ 6 वर्षको अवधिभित्र, जबकि 6 वर्ष पनि लाग्ने होइन। त्यो विभिन्न बन्द हडतालले गर्दाखेरि अब लम्बियो, 4 वर्षमा भयो। अब 4 होइन, 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने गरी पर्यटकहरूको सङ्ख्या पनि 50 लाख अहिलेलाई नभए यहाँ 1 करोड पुर्याउने गरी हामीले लाग्नुपर्छ। त्यसैले यहाँ त होटलै होटलहरू, टुरिस्ट डेस्टिनेसन सेन्टरहरू यति धेरै डेभलप गर्न सकिन्छ। यो सबै कामका लागि हामीले घोषणापत्रमा पनि अगाडि सारेका छौँ, परिकल्पना गरेका छौँ। एवं मध्य पहाडी राजमार्गका सोचहरू हामीसँग रहेका छन्। 20-20वटा 21वटा स्मार्ट सिटी निर्माण गर्ने योजनाहरू छन्। अझै स्मार्ट सिटीको सङ्ख्या 50वटा हुन सक्दछ। यो सबै व्यवस्थित सहरहरू विकास गर्नुपर्नेछ। IT सेक्टरको विकास गर्नुपर्नेछ। हामीले विज्ञान र प्रविधिमा अत्यन्तै ठुलो जोड दिनुपर्नेछ हामीले र एकदम सक्षम जनशक्ति उत्पादन गर्ने कुरामा, शिक्षित जनशक्ति उत्पादन गर्ने कुरामा, शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले लगानी गर्नुपर्ने, ध्यान दिनुपर्ने, लाग्नुपर्नेछ। त्यसैले मधेसको विकास पनि, देशको विकासको पनि यो सबै अभिभारा केन्द्रीय सरकारसँग हुनेछ। केन्द्रीय सरकारले प्रादेशिक सरकारसँग हातेमालो गर्दै यो सबै कामहरूलाई चाहिँ छोटो समयभित्र सम्पन्न गर्ने गरी तर सुशासनको प्रत्याभूति गर्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ, कामको गतिलाई तीव्र बनाउनुपर्छ र यो जुन फोहोर देखिएको यो सहरहरूलाई र हाम्रो गाउँ बस्तीहरूलाई सफा सुग्घर सुन्दर बनाउने कुरामा पर्यावरणको महत्त्वलाई बुझिकन हामीले ग्रिनरीको डेभलप गर्ने कुरामा पनि त्यत्तिकै ध्यान दिएर ग्रिन इकोनोमी हामीले वन काट्ने होइन, रुख मास्ने होइन, त्यसलाई प्रवर्धन गर्ने गरी नदी किनारमा, बाटा किनारहरूमा, बस्तीहरूको भित्र घरमा रुख रोप्ने अभियान सञ्चालन गरेर अझै अष्टजाको योजना कृषि विकासको सन्दर्भमा आइरहेको छ। यी सबै चिजहरूलाई चाहिँ हामी राम्रो ढङ्गले लानका लागि विकसित देशहरूका अरूले प्राप्त गरेका अनुभवहरूलाई ध्यानमा राखेर हाम्रो देशको पनि विगतका राम्रा कुरालाई जोगाएर कमजोरी जति सबैलाई सुधारेर अगाडि बढ्न सक्ने हो भने यी जम्मै जनताका चाहना आकाङ्क्षाहरूलाई पुरा गर्न सकिन्छ। त्यसको निम्ति हामीमा इमान्दारिता, लगनशीलता, गतिशीलता, समर्पण, भिजनलाई व्यवहारमा लागू गर्ने त्यस्तो किसिमको हाम्रो अठोट हामीले देखाउन सक्नुपर्छ।
हस्, केही विषयहरू अरू थियो तर समयले हामीलाई यति समय साथ दियो। परीक्षणकै क्रममा अब वाम गठबन्धन छ, हेरौँ अब 5 वर्ष हेरौँ, त्यसपछि फेरि जनता जनार्दन छँदैछ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है।
हस्, त यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कुमार नेपाल, वरिष्ठ नेता नेकपा एमालेका प्रतिनिधि सभा सदस्य, पूर्व प्रधानमन्त्री, पूर्व महासचिव नेकपा एमाले। पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।